गत पुस 24 गते बाजुराको बुढी नन्दा गाउँपालिकाको अङ्ग गाउँपानीमा छाउगोठमा निसासिएर 3 जनाको मृत्यु भयो। छाउगोठमा राखिएकी आमा अम्बा बोहरा र उनका दुई छोराको मृत्यु भएको घटनाले धेरैलाई स्तब्ध बनायो। यसअघि पनि छाउगोठमा थुप्रै महिलाको ज्यान गइसकेको छ। सरकारले छाउपडी प्रथालाई कुरीति घोषणा गरे पनि नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सकेको छैन। बिहिबार संसदको महिला तथा सामाजिक समितिको बैठकमा छाउपडीबारे बहस भयो। सांसदहरूले छाउपडी प्रथा रोक्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरे।
अहिले सरकारी निकायबाट, गैर सरकारी निकायहरूबाट विभिन्न किसिमका पहलहरू भइराखेका छन्, तर हाम्रो पहलहरू व्यर्थ बालुवामा पानी खन्याए जस्तै भइराखेको अवस्था छ। कानुन पनि निर्माण भइसकेको छ, सजाय पनि निर्धारण भइसकेको छ, तर कार्यान्वयनको पाटो नै फितलो भएको कारणले गर्दाखेरि।
सरकारले छाउगोठ हटाउन बारम्बार प्रयास गरिरहेको बताएको छ। समितिको बैठकमा बोलाएका गृह सचिव प्रेम कुमार राईले अब थप कडा भएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
दण्ड पुरस्कारको जुन चाहिँ व्यवस्था छ त्यसलाई चाहिँ सबै निकायले चाहिँ त्यो दण्ड सजायको चाहिँ उसलाई परिपालना पनि गर्नु पर्यो र चाहिँ गराउनु पर्यो। यदि चाहिँ कसैले राम्रो गर्छ भने उसलाई पुरस्कृत पनि गर्नु पर्यो, अब होइन भने दण्ड पनि गर्नु पर्यो।
समितिले छाउगोठमा मृत्यु भएको घटनाबारे स्थलगत अध्ययन गर्न गणेश सिंह ठगुन्नाको संयोजकत्वमा 6 सदस्यीय टोली बनाएको छ। टोलीले माघ 10 गतेदेखि 15 गतेसम्म स्थलगत अध्ययन गर्ने भएको छ। यस्तै सरकारले छाउगोठमा बस्न बाध्य पार्नेलाई कारबाही गर्न निर्देशन समेत दिएको छ।
फौजदारी संहिताको दफा 168 को उपदफा 3 ले छाउपडी प्रथालाई वैधानिक रूपमा अपराध घोषणा गरी दण्डनीय बनाए तापनि हालसम्म छाउगोठमा बस्न बाध्य पार्ने कसैलाई पनि कारवाही भएको पाइँदैन। छाउपडी रहरको उपज होइन, तसर्थ छाउपडी बस्न बाध्य बनाउने यस्ता कुरीतिहरूलाई कुनै पनि रूपमा प्रवर्धन गर्न खोज्ने व्यक्ति, संस्था वा समूहलाई पहिचान गरी तत्काल प्रचलित कानुनको दायरामा ल्याई कारवाही गर्न गराउन कानुनी परिपालनामा शून्य सहनशीलता अपनाउन समिति गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
सांसदहरूले छाउगोठ अन्त्यको लागि कानूनमा परिमार्जन गर्नुपर्ने सुझाव समेत दिएका छन्। एकातर्फ छाउगोठ भत्काइएको छ भने अर्कोतर्फ नयाँ नयाँ गोठ थपिँदै गएका छन्। अछाम, कैलाली, डडेलधुरा, बझाङ, बाजुरा, मुगु, हुम्ला, जुम्लामा छाउपडी प्रथाको समस्या बढी देखिएको छ। क्यामेरामा दिवाकर पोखरेलका साथमा मनिका खतिवडा, काठमाडौँ।